안녕하세요 여러분, नमस्ते सबैजनालाई। होराइजन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक प्यारा श्रोताहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईले होराइजन नेपाल युट्युब च्यानलबाट कोरियन भाषा सम्बन्धी सम्पूर्ण भिडियो पाउन सक्नुहुन्छ। त्यसैले यस च्यानललाई लाइक, सब्स्क्राइब अनि सेयर गर्न नभुल्नुहोला अनि सँगै आउने त्यो बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथीहरू, सब्स्क्राइब गर्दा कुनै किसिमको पैसा लाग्दैन। त्यसै भाषाको बेसिक क्लास अन्तर्गत आज लेसन 3 लिएर उपस्थित भइसकेको छु। साथी, तपाईले यसभन्दा अगाडिको भिडियोमा तपाईले गण दरम भवेलको बारेमा जानकारी लिइसक्नु भएको छ, पढ्नुभयो अनि हेर्नुभयो। आज यही कन्सोनेन्ट र भवेल मिक्स गर्दाखेरि के हुन्छ, त्यसको उच्चारण के हुन्छ अनि कोरियन भाषामा कसरी लेखिन्छ भन्ने कुराको तपाईलाई म जानकारी गराउन चाहन्छु। कोरियन भाषा साथीहरू, कुनै पनि कन्सोनेन्टले मात्र पनि पूर्ण हुँदैन, भवेलले मात्र पनि पूर्ण हुँदैन। यसलाई शब्द बनाउनको लागि भवेल प्लस कन्सोनेन्टको मिक्स गर्नुपर्ने हुन्छ। तपाईले अघि यसभन्दा अगाडि क्लासमा पढेको अनि कुरालाई त्यो मिक्स गर्दाखेरि अनि त्यसको शब्द कसरी बन्छ भन्ने कुराको आज जानकारी गराउँछौँ अनि पढ्छौँ हामी। आउनुहोस् सुरु गरौँ। साथीहरू, तपाईले यसभन्दा अगाडिको भिडियोमा हेरिसक्नु भएको छ, पढिसक्नु भएको छ। यो भवेल आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ, यो भवेल भयो, यो कन्सोनेन्ट भयो, ग न द र म। अब भवेल प्लस कन्सोनेन्टलाई मिक्स गर्दाखेरि के हुन्छ अनि पूर्ण अक्षर कसरी लेखिन्छ भन्ने कुराको यस भिडियोमा तपाईलाई म जानकारी गराउँछु। त्यसैले होराइजन नेपाल युट्युबसँग जोडिन नभुल्नुहोला, तपाईलाई अवश्य रूपमा फाइदा हुन्छ, घाटा हुँदैन। साथीहरू, यहाँ देखिसक्नु भएको छ, यो माथि भवेल छ, तल यहाँ यो कन्सोनेन्ट हो। हेर्नुहोस् त, यो भवेल आ, या, अ, य, उ, यो, उ, उ, इ, उ, इ। माथि त भवेल भयो साथीहरू, अब तल कन्सोनेन्ट छ, ग न द र म तपाईलाई थाहा नै छ, तपाईले याद गरिसक्नु भएको छ। अब भवेल प्लस कन्सोनेन्टको सन्धि हुँदा मिक्स हुँदाखेरि के हुन्छ त, कसरी लेखिन्छ, कसरी पढिन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यो महत्त्वपूर्ण कुरा हुन्छ साथीहरू। कोरियन भाषा भवेलले मात्र पूर्ण पनि हुँदैन, कन्सोनेन्टले मात्र पूर्ण पनि हुँदैन। यसलाई पूर्ण बनाउनको लागि भवेल प्लस कन्सोनेन्टको मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले आउनुहोस्, तपाईँलाई म यस कुराको जानकारी गराउन चाहन्छु। साथीहरू, ग न द र म, यो हसम्म पढ्नु होला तपाईँले। मैले यहाँ थोरै लेखिदिएको छु रहसम्म मात्र। अनि यो माथि भवेल भयो। यो भवेल प्लस कन्सोनेन्टको मिक्समा हामीले के मिक्स गर्दा के हुन्छ, के उच्चारण गर्नुपर्छ भन्ने कुराको जानकारी हुन्छ। हेर्नुहोस्, ग प्लस आ गा, ग प्लस आ गा, यो ग प्लस आ गा भयो, यसको उच्चारण ग प्लस या ग्या, ग प्लस अ ग। हेर्नुहोस् साथीहरू, हामीले ग भनेर पहिले नै पढिसकेको थियौँ। यो खुट्टा किन काटेको तपाईँलाई थाहा छ? यो पूर्ण अक्षर होइन भन्नको हेतुले यसको यो खुट्टा काटेको हो। त्यसैले बल्ल यो पूर्ण अक्षर बनाउनको लागि यो ग प्लस अ ग मा बनाएर यो ग प्लस अ ग ग लेखेपछि बल्ल यो पूर्ण ग भन्छौँ। बल्ल हाम्रो ग पूर्ण हुन्छ। यसरी हुन्छ हाम्रो ग। यो कुनै किसिमको पूर्ण अक्षर हुँदैन। यसलाई पूर्ण बनाउनको लागि भवेलको सन्धि गर्नुपर्ने हुन्छ, भवेलसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मात्र यो के हुन्छ भन्दा पूर्ण हुन्छ। त्यसैले ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस अ ग, ग प्लस ओ गो, गो, ग प्लस यो ग्यो, गो, ग प्लस उ गु, ग प्लस यो ग्यु, ग प्लस उ गु, ग प्लस इ गी। यसरी हुन्छ साथीहरू। अब यसपछिको तपाईँले पढ्दै जानुहोला, भर्दै जानुहोला अनि कापीमा पनि लेख्नुहोला, प्र्याक्टिस हुन्छ साथीहरू। अब यसलाई नलाई पनि त्यसरी गर्न सकिन्छ हामीले। न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, यसरी हसम्म तपाईँले प्र्याक्टिस गर्नुहोला। यसरी हुन्छ कुनै कोरियन शब्दको पूर्ण अक्षर बल्ल साथीहरू। साथीहरू, कोरियन अक्षर पूर्ण हुनका लागि भवेल प्लस कन्सोनेन्ट मिक्स गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, कोरियन वर्णमालाका शब्दहरू मुख्य चार प्रकारले बन्दछन्। यहाँ लेखिदिएको छु मैले, भवेल, भवेल प्लस भवेल। यो भवेल प्लस भवेलको भवेल प्लस भवेलले पनि पूर्ण हुन्छ। भवेल, भवेल प्लस कन्सोनेन्ट अनि consonant plus vowel, consonant plus vowel, consonant।
Consonant plus vowel plus consonant गरी कोरियन अक्षर यसरी पूर्ण हुन्छ साथीहरू। यो भवेल ओ भनेको नि भवेल हो, यसरी हेर्नुहोला। ओ भनेको भवेल स्वर वर्ण अनि ए भनेको नि भवेल स्वर वर्ण। ओ प्लस ए गर्दा ओ प्लस ए यसको पूर्ण सन्धि हुँदाखेरि वे हुन्छ, यसको उच्चारण वे हुन्छ। कोरियन भाषामा वे भनेको किन, यो कुरा याद गर्नुहोला। कोरियन भाषामा वे भनेको किन। अर्को छ भवेल प्लस कन्सोनेन्ट। यो आ भनेको भवेल, न भनेको कन्सोनेन्ट, आ प्लस न गरेर आन हुन्छ, यसको उच्चारण आन हुन्छ। कोरियन भाषामा आन भनेको साथी भित्र हुन्छ। अर्को छ कन्सोनेन्ट प्लस भवेल। अब अर्को छ consonant plus vowel. Consonant plus vowel mix गर्दाखेरि अक्षर बन्छ साथीहरू। कोरियन अक्षर बन्नको लागि consonant plus vowel, vowel plus vowel, vowel consonant vowel यति कुराको मिक्स हुनुपर्छ। हेर्नुहोस् त, कन्सोनेन्ट भवेल कन्सोनेन्ट छ। यो सा स प्लस आ प्लस न, स भनेको कन्सोनेन्ट, आ भनेको भवेल, न भनेको कन्सोनेन्ट। यसको एकैचोटि उच्चारण गर्दाखेरि यो कसरी उच्चारण हुन्छ? यो सान भन्ने उच्चारण हुन्छ साथी। यो सान भनेको पहाड, यो सान यसको उच्चारण सान, सान भनेको पहाड। कोरियन भाषामा सान भनेको पहाड हुन्छ साथीहरू। यसरी याद गर्नुहोला। अरू पनि डबल कन्सोनेन्ट डबल भवेल पनि यसरी हुन्छ साथीहरू। कन्सोनेन्टसँग मिक्स भएर बल्ल पूर्ण अक्षर बन्छ भन्ने कुराको याद गर्नुहोला अनि पढ्नुहोला। यो भिडियोमा कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने साथीहरूलाई सेयर गरिदिनु होला अनि साथीहरूलाई हेर्न पनि भन्नुहोला। होराइजन नेपाल युट्युब च्यानलसँग जोडिनको लागि साथीहरू होराइजन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेललाई पनि क्लिक गर्नुहोला, किनभने मैले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा भिडियो आउनेछ अनि तपाईँले पढ्नको लागि हेर्नको लागि सजिलो हुनेछ। यदि तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ, युपिएसको इक्जाम गर्न तयारी गर्दै हुनुहुन्छ भने यस भिडियोलाई सब्सक्राइब गर्नुहोला, किनभने नयाँ नयाँ कुराहरू कोरियन भाषा सम्बन्धी सम्पूर्ण कुराहरू मैले यस भिडियोमा अपलोड गर्ने गर्दछु साथीहरू। भन्दै आजको यस कोरियन भाषा कक्षा अन्तर्गतको लेसन 3 बाट म पनि बिदा हुन चाहन्छु। खामसामनिदा, बाई बाई।